आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको एक अभियान हो। यस कार्यक्रममा हामी दलित समुदायको आर्थिक तथा सामाजिक न्याय कसरी स्थापित गर्न सकिन्छ र यसको लागि राज्य र अरू सरोकारवाला निकायहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ त भन्ने सवालमा हामी छलफल गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको परम्परागत सिपलाई कसरी एउटा प्राविधिक शिक्षाको रूपमा लैजाने, कसरी औद्योगिकरण गर्ने भन्ने सवालमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा आज हामीसँग छलफल गर्न स्टुडियोमा हुनुहुन्छ ज्वेलरी स्कुल सञ्चालक समितिका अध्यक्ष एवं दलित अधिकारकर्मी मोहन विश्वकर्मा र त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका सदस्य सचिव जीव नारायण काफ्लेज्यू। अब उहाँहरूसँग हामी छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वागत छ। वास्तवमा यो भनाइ छ होइन, जसको हातमा सिप छ, कला छ, सङ्गीत छ, साहित्य छ, त्यो चाहिँ एकदम सम्पन्न मानव हो। सिप, कला, सङ्गीत, साहित्यको धनी भएका व्यक्तिहरू होइन देशको लागि ठुलो प्राविधिक जनशक्ति हुन्। तर विडम्बना अब हाम्रो नेपाली समाजको कथित जात व्यवस्थाले जसको हातमा सिप छ त्यो सिप भएका समुदायलाई कथित अछुत बनाउने र एउटा गरिबीको भुमरीमा रुम्लिरहनुपर्ने जुन परिवेश स्थिति छ यसलाई चिर्नुपर्ने आवश्यकता छ। लामो राजनीतिक सङ्घर्षपछि हाम्रो देशको संविधान 2072 जारी भएको छ र संविधानको धारा 40को 4 पनि दलित समुदायको आफ्नो परम्परागत सिपको आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्ने त्यो मौलिक हक हुनेछ र त्यसको लागि राज्यले चाहिँ स्रोत साधन उपलब्ध गराउने छ भनेर संविधानमै उल्लेख गरिएको छ। त यो परिवेशमा अब हाम्रो कार्यान्वयनको अवस्था के छ, दलित समुदायले कसरी आफ्नो दैनिक जीवन भोगिरहेछन् र यसको समाधान के हो त भन्ने विषयमा छलफल गर्नेछु। मोहनजी, अब यहाँ दलित अधिकारकर्मी लामो समयदेखि यो आन्दोलन लगाइराख्नु भएको छ, के छ अहिले यो पहिलो कुरा, यहाँले यो ज्वेलरी स्कुल किन खोल्नुभयो?
अब हामीले नेपाललाई आर्थिक समुन्नतिको बाटोतिर अगाडि बढाउनुपर्छ र त्यसमा दलित समुदायभित्र रहेका सिप र पेसाहरूलाई एउटा राष्ट्रिय उद्योगमा जोड्नुपर्छ। ती विलोपीकरणतिर जान लागेका सिपलाई सङ्गठित गर्दै त्यसलाई चाहिँ जुन अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विशेष गरेर एउटा च्याप्टर सुन चाँदीको क्षेत्रमा काम गर्ने कालीगढहरूको जुन सिप छ त्यो सिपलाई प्रवर्धन कसरी गर्न सकिन्छ, त्यो सिपलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लान सकिन्छ र मुख्य कुरो वर्षौँदेखि त्यो सिपमा त्यो सुन चाँदी धातुमा आफ्नो कला ख्याउने कालीगढहरूको त्यो कालीगढी सिपलाई प्रमाणीकरण कसरी गर्न सकिन्छ र राज्यसँग एउटा बहस पैरवी छलफल कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले नेपालमा पहिलोपल्ट ज्वेलरी स्कुलको स्थापना गरेका छौँ।
विशेष गरेर सिप भएका दलित समुदायका युवाहरूको अहिलेको अवस्था कस्तो छ, कस्तो परिवेश छ, युवाहरू कसरी त्यो आफ्नो सिप भएर पनि कस्तो जीवन बिताइरहेछन्, के छ?
यहाँ दलितको मात्रै सिप होइन, यो राज्यको सिप हो, यो राज्यको सम्पत्ति हो। त्यस कारणले राज्यमा जो एउटा युवा जोसँग सिप छ, जोसँग आफ्नो चाहिँ श्रम गर्न सक्ने प्रचुर क्षमता छ, त्यो क्षमतालाई चाहिँ प्रभावकारी ढङ्गले प्रदर्शन गर्नुपर्ने वातावरण चाहिँ राज्यले बनाउन सकेन। तदनुरूप हामीले के गरेका छौँ भने एउटा अब आन्दोलनको मोडालिटी हामीले चेन्ज गर्नु आवश्यक छ। किनभने सडक सङ्घर्ष अधिकारको सङ्घर्ष मात्रै होइन कि हामीले कम्तीमा अब राज्यका सबै अङ्गमा, किनभने हाम्रो सिपलाई, हाम्रो सङ्गीतलाई, हाम्रो साहित्यलाई, हाम्रो कलालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो त समग्र राज्यको सम्पत्ति हो। त्यो राज्यको सम्पत्तिमा हाम्रो उपस्थिति कहाँनिर हुने भन्ने हिसाबमा हामी लागि पर्नु आवश्यक छ।
होइन, युवाहरूको कस्तो छ अवस्था? दलित युवाहरूको
अहिलेको अवस्था हेर्ने हो भने त मैले भन्नै पर्दैन, जगजाहेर छ। हेर्नुहोस्, जोसँग सिप छ अहिले पनि दैनिक 1400 मान्छेहरू एयरपोर्टबाट बाहिर जान्छन्, जोसँग चाहिँ सिप भएका मान्छेहरू। अहिले तपाईँले हेर्नु भने खाडी मुलुकहरूमा विशेष गरेर चाहिँ तपाईँको चाहिँ सिप भएका मान्छेहरू होइन, तपाईँको चाहिँ ज्वेलरी सम्बन्धी, हात हतियार बनाउने सम्बन्धी, औजार सामग्री सम्बन्धी होइन, सिलाइ बुनाइ सम्बन्धी, कारखाना के अरे जुत्ता कपडा सिलाउने मान्छेहरू जो वास्तवमा एकदमै क्रिम तपाईँको चाहिँ के छ भने कालीगढी पेसा भएको, कालीगढी सिप भएको मान्छेहरू पनि तपाईँको 20-25 हजारमा खाडी मुलुकमा जानुपर्ने बाध्यात्मक अवस्था छ। त्यो बाध्यात्मक अवस्थालाई रोक्नको लागि सम्बन्धित निकायहरू होइन सबैजना हामी लाग्नुपर्ने आवश्यकता छ।
संविधानको मौलिक हकमा उल्लेख गरेका व्यवस्थालाई होइन एउटा कार्यान्वयन गर्ने कुरामा अब सिटिभिटीको महत्त्वपूर्ण कुराहरू छ। अब के छ यो दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्ने, त्यसलाई स्किल टेस्ट गर्ने अथवा चाहिँ जस्तो मोहनजीले जुन कुराहरू उठाउनुभयो त्यो कुरालाई सम्बोधन गर्नुको लागि चाहिँ सिटिभिटीले अहिले के गरिरहेको छ?
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले खास गरी हाम्रो परम्परागत सिपमा आधारित आफ्नो गला, कला र साहित्य अघि यहाँले भने जस्तै ती सिपहरूलाई चाहिँ हामीले सिप परीक्षण गरेर उहाँहरूलाई प्रमाणपत्र दिएर अथवा उहाँहरूलाई प्रवर्धन गरेर अथवा उहाँहरूलाई तालिमको माध्यमबाट थप सिपयुक्त बनाएर बढी आम्दानी गर्ने वातावरण हामीले दिनुपर्छ भनेर हामीले चाहिँ हाम्रा तालिमका कार्यक्रमहरूमा, करिकुलमहरूमा व्यवस्था गरेका छौँ र सो अनुसार प्रवर्धन गर्ने काममा हामी जुटिरहेका छौँ।
हजुर
यद्यपि अब यसो विभिन्न एसोसिएसनहरूले माग गरे अनुसारको व्यवस्था हामीले पूर्ण रूपमा गर्न सकेका छैनौँ। आगामी दिनमा हामीले यसलाई थप व्यवस्थित गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ होइन। अब मोहनजी होइन, अब यो अहिलेको दलित आन्दोलन हेर्दाखेरि होइन, संविधानमा लेखेको त कार्यान्वयन गर्ने सवालमा अब दलित आन्दोलन कहाँ अल्झिरहेको छ भन्ने कुरा छ होइन। भन्दाखेरि अब यहाँहरूले खोजेको सिटिभिटीले के गरिदियोस् भन्ने कुरा हो। अब एउटा त दलित समुदायको सिटिभिटीमा प्रतिनिधित्व हुनुपर्ने होइन, संविधानको धारा 40(1) ले पनि राज्यका सबै निकायमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा छ, त्यहाँ सिटिभिटीमा प्रतिनिधित्व छ कि छैन। अनि दलित आन्दोलनको यो माग साना साना कुरामा अल्झिने, ठुल्ठुला अधिकारहरू गुमाउने भन्ने पनि छ होइन। अनि के छ दलित आन्दोलनको तर्फबाट के गर्नुभएको छ र यो सिटिभिटीबाट चाहिएको के हो?
हामीले वास्तवमा भने दलित आन्दोलन, दलित अधिकार कर्मी र सिङ्गो दलित समुदायको जीवन चाहिँ के छ भने विकासका निमित्त अनि उसलाई वास्तवमा हामीले एउटा अंशमा सिटिभिटीसँग मात्रै होइन, सवाल सिटिभिटीको मात्रै होइन, सवाल दलित समुदायको जीवनस्तर उकास्ने कुरामा समग्रतामा हेर्नुपर्छ, समग्रतामा जोड्नुपर्छ भन्ने हो। विशेष गरेर तपाईँले दलित आन्दोलनको कुरा गर्दै गर्दाखेरि सिटिभिटी त एउटा अंश मात्रै हो, तर हामीले समग्रतामा कहाँ हेर्ने हो? आज वास्तवमा सिटिभिटीको चाहिँ प्रशासन प्रमुख सदस्य सचिवज्यू स्वयं यहीँ हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले निकै लामो समयदेखि पछिल्लो समयमा सुनचाँदी सम्बन्धी हामीले एउटा करिकुलम पनि बनायौँ र थोर बहुत सिटिभिटीले गरेकै छ, नगरेको होइन। तर म के भन्छु भने सिटिभिटीको एउटा अंश मात्रै होइन, समग्रता हामीले के हेर्ने? वास्तवमा तपाईँले समावेशीको कुरा उठाउनुभयो, राज्यका हामीले अहिलेसम्म सडक आन्दोलन मात्रै ततायौँ, अब कार्यान्वयन क्षेत्रको सवालको आन्दोलन हामीले कसरी उठान गर्ने, हाम्रो सहभागिता कसरी गराउने? त्यो वास्तवमा दलितहरूको मात्रै, दलित समुदायको मात्रै अधिकारको सवाल होइन, वास्तवमा त्यो त राज्यको एउटा चाहिँ दायित्वको विषय हो, राज्यका अङ्गहरूको दायित्वको विषय हो। त्यस कारणले उहाँहरूको अग्रसर हुनु जरुरी छ। जस्तै उदाहरणको लागि सिटिभिटीकै सन्दर्भको कुरा गर्नुहुन्छ भने हामीले यहाँ नडाँटी भन्नै पर्छ, जोसँग वास्तवमा प्रचुर सिप छ त्यो मान्छे चाहिँ नेतृत्वमा नजाने होइन, र अरू मान्छे कहीँ न कहीँबाट आउनुपर्ने, राजनीतिक भर्तीदेखि लिएर विभिन्न छन् नि अहिले जो देखिराख्नु भएको छ तपाईँले। वास्तवमा सिप भएको मान्छे ओझेलमा पर्नुपर्ने, सिप भएको मान्छे आफ्नो सिपको विलोपीकरण गर्दै विदेश पलायन हुनुपर्ने बाध्यात्मक अवस्था छ भने ती इन्स्टिच्युटहरूमा, ती संस्थाहरूमा उसको प्रतिनिधित्व, उसको पहुँच चाहिँ छैन। वास्तवमा तपाईँको उदाहरणको लागि गणतन्त्र नेपालमा दलितहरूले, दलित समुदायका युवाहरूले तपाईँको सिटिभिटी जस्ता संस्थाहरूलाई किन अपनत्व स्वीकार गर्न सकेन, किन दलित मैत्रीत्व बन्न सकेन, किन दलित युवा मैत्री बन्न सकेन, किन दलितहरूको सिप मैत्री सिटिभिटी बन्न सकेन? त्यो चाहिँ गम्भीर विषय हो। त्यसैले सिटिभिटी जस्ता धेरै संस्था र सरकारका निकायहरू छन्, उनीहरूलाई झस्काउनु जरुरी छ। उहाँहरूलाई चाहिँ के छ भने हामीले निरन्तर खबरदारी गर्नुपर्नेछ र उहाँहरूलाई त्यो संविधानले दिएको अधिकारको हामीले लिने र उहाँहरूको कर्तव्य पुरा गर्ने, त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाउनु हाम्रो अहिलेको वास्तविक भन्यो भने अहिलेको एउटा नयाँ आन्दोलनको तयारी गर्नु जरुरी देख्छु म चाहिँ।
वास्तवमा सिटिभिटीको मुख्य उद्देश्य भनेकै त परम्परागत सिपको होइन आधुनिकीकरण गर्ने, त्यसलाई प्राविधिक शिक्षामा लैजाने र त्यसपछि मध्यम स्तर र उच्चस्तरीय प्राविधिक जनशक्ति माथि लैजाने हो। तर यहाँले भने जस्तै त्यहाँ त अब दलित समुदायको पहुँच त छैन भनेपछि दलित आन्दोलनको माग खै त कतिपटक चाहिँ सिटिभिटीमा हाम्रो पनि प्रति हुनुपर्छ भनेर कतिपटक यहाँहरू माग राख्नुभयो अथवा चाहिँ सरकारलाई घचघच्याउनु भयो अथवा के छ भन्नु त?
हामीले त सर सिटिभिटी मात्रै होइन, अघि पनि मैले भने सरकारका सबै निकायमा हाम्रो पहुँच हुनुपर्छ, हाम्रो उपस्थिति हुनुपर्छ, समानुपातिक समावेशी हुनुपर्छ भन्ने ढङ्गले हामीले राज्यका चाहिँ सबै अङ्गहरू, विशेष गरेर मन्त्रालयहरू, राजनीतिक पार्टी, तिनका नेता होइन, सबैसँग हामीले निरन्तर बहस पैरवी र खबरदारी गरेकै छौँ। तर एक कानले सुन्ने अर्को कानले फाल्ने र दलितहरूले यो माग्दै गर्छन्, यो हुँदै गर्छ बिस्तारो भन्ने खालको जो खालको मानसिकता छ त्यो मानसिकताको अन्त्य गर्नु जरुरी छ। र सिटिभिटीकै सन्दर्भकै पनि कुरा गर्ने हो भने वास्तवमा सर यहीँ हुनुहुन्छ, तपाईँको चाहिँ के छ भने सिटिभिटीले झन्डै 300-350 भन्दा बढी करिकुलमहरू बनाएको छ र त्यो लागू गरेको छ। म पछिल्लो 4 वर्षमा कहीँ न कहीँ सिटिभिटी नजिकै छु, हामी कहीँ न कहीँ सहकार्य गरि नै राखेका छौँ।
तर
तर दुःखको कुरा के छ भने राज्यको एकातिर दलित समुदायको सिपलाई प्रवर्धन गरौँ न भन्ने सवालमा यो वा त्यो बानामा तपाईँको चाहिँ टार्ने वा चाहिँ खर्च अभावको कारणले, बजेट अभावको कारणले टार्ने प्रविधि एउटा। अर्को प्रविधि जति पनि बनाइएको छ त्यहाँ करिकुलमहरू बनाइएको छ, त्यहाँको त्यो सिप प्रवर्धन गर्ने भनेर दलित मात्रै नभएर समग्र देशकै मा बस्ने सबै नेपालीहरूले आफ्नो सांस्कृतिक परम्परा सिप प्रवर्धन गर्नको लागि, आय आर्जन गर्नको लागि के गर्न सकिन्छ भनेर हरेक क्षेत्रमा त्यहाँ चाहिँ के छ करिकुलम पाठ्यक्रमहरू बनाएर चाहिँ लागू गर्ने प्रक्रिया छ। तर वास्तवमा हेर्ने हो भने सर यहीँ हुनुहुन्छ, मलाई लाग्छ त्यो पाठ्यक्रम अनुसार, त्यो करिकुलम अनुसार 5-10% पनि लागू भएको छैन उदाहरणको लागि। तर हाम्रो त्यहाँ उपस्थिति छैन, हाम्रो त्यहाँ कुनै चाहिँ के छ सम्बन्धन छैन, हाम्रो स्किल टेस्टको कुनै चाहिँ त्यहाँ सहभागिता छैन। तर हामीले त के छ भने व्यवहारमै कार्यान्वयन गरेका छौँ। जस्तो उदाहरणको लागि हेर्नुहुन्छ भने सुन चाँदी कालीगढको क्षेत्रमा मात्रै काम गर्ने हाम्रो अध्ययनमा, हाम्रो तथ्यमा 6 लाखभन्दा बढी मान्छेहरू छन्। ती 6 लाख मान्छेहरू अहिले पनि तपाईँको चाहिँ के छ भने बिहानदेखि बेलुकासम्म आफ्नो सिप ख्याइराखेका छन्, आय आर्जन गरिराखेका छन्, परिवार पालिरहेका छन्, कम्तीमा स्वार्जन स्वावलम्बनी बनिराखेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँ ठाउँ छैन, होइन। जस्तो उदाहरणको लागि म यहाँलाई एउटा नजिर पेस गर्न चाहन्छु, सर यहीँ हुनुहुन्छ, खोटो सङ्कलन गर्ने भन्ने एउटा त्यहाँ चाहिँ करिकुलम बनाएको छ, होइन। हामीले हेरौँ खोटो सङ्कलन गर्ने करिकुलम कति ठाउँमा चाहिँ त्यो लागू भयो त भन्दाखेरि त्यो चाहिँ तपाईँको एका दुई ठाउँमा बाहेक लागू भएन, होइन। अब तपाईँ चाहिँ धामी झाँक्रीदेखि लिएर सामान्य चाहिँ पनि बनाएका छन्, तर राज्यको ठुलो एउटा मेरुदण्ड वास्तवमा तपाईँको भन्ने हो भनेदेखि अर्थतन्त्रलाई नै एउटा खालको प्रभावकारी उपस्थिति देखाउने, अर्थतन्त्रलाई नै आफ्नो पहुँचमा लाउन सक्ने क्षमता राखेको जो धातु कला पेसा, सुन चाँदी लगायत अन्य पेसाहरूमा दलितहरूको वास्तवमा त्यहाँ गरिबिलो दर्बिलो उपस्थिति छ। त्यो उपस्थितिलाई राज्यले क्यास गर्न सकेन। त्यो दलितहरूको मात्रै दुःखको कुरा होइन, त्यो चाहिँ भन्नुहुन्छ भने त्यो राज्यकै एउटा दुःखको कुरा हो। राज्य नै पछाडि पारिएको स्थिति, यहाँ दलितहरू मात्र पछाडि पारेको सवाल होइन सर।
ठिक छ, म त्यो विषयमा आउँछु। अब काफले सर, होइन, यो वास्तवमा चाहिँ यो कसो छ भने अहिले नेपालमा धनी र गरिबको जुन ग्याप छ त्यो बढ्दै गइरहेको छ र अब यदि यही स्थिति हो भने सिप कला सिप भएका मान्छेहरू राज्यको पहुँचमा स्रोत साधनमा पहुँच पुगेन भने अब देश नै अर्को दिशातर्फ जाने हो कि होइन, अलि द्वन्द्वको स्थिति आउने हो कि भन्ने यो स्थिति छ। यो परिवेशमा वास्तवमा सिटिभिटीले यो जस्तै उहाँले भनिरहेको छ 6 लाख दलित समुदायका युवाहरू छन्, तिनीहरूलाई चाहिँ स्वरोजगार दिन सक्ने हो भने त देशको अर्थतन्त्र ठुलो फड्को मार्छ होइन। यो परिवेशमा अब सिटिभिटीको तर्फबाट चाहिँ यहाँले के पहलकदमी गर्नुभएको छ, समस्या के छ त, नीतिगत समस्या के छ कि अथवा कसरी काम गरिरहनु भएको छ, किन दलित समुदायलाई त्यो सिटिभिटी मेरो पनि हो भने अनुमति दिलाउन सकिरहनु भएको छैन, के छ?
उहाँहरूले उठाएका जति पनि सवालहरू छन्, जस्तो स्ट्यान्डर्डका सवाल, ट्रेनिङका सवाल, करिकुलमका सवालहरू छन्, त्यसमा अहिलेको समसामयिक बनाउनु, ज्वेलरीहरूकै कुरा गर्ने हो भने पनि अहिले त्यसको मोडेल चेन्ज हुने गर्ने अब यावत कुराहरू छन् नि, ती कुरामा पनि हामीले तालिमका करिकुलमहरूमा समसामयिकमै चाहिँ रिभ्यू गरेर जानुपर्छ। जहाँसम्म प्रतिनिधित्वको कुरा यहाँले गर्नुभयो, हरेक कुरामा हामीले खास खास विषयहरूमा अकुपेसनल स्ट्यान्डर्ड बनाउने बेलामा हामीले जस्तो सुन चाँदीको बनाउनु पर्यो भने उहाँहरूकै विज्ञताको माध्यमबाटै गर्ने हो। फेरि हामीले बनाउने होइन, उहाँहरूले नै बनाउने हो। उहाँहरूकै कालीगढहरू, उहाँहरूकै सिपयुक्त चाहिँ व्यक्तित्वहरूबाट बनाउने हो। त्यो करिकुलम बनाए पनि, स्ट्यान्डर्ड बनाए पनि उहाँहरूले नै बनाउने हो।
के छ करिकुलम बनेको छैन सर?
बनेको छ, उहाँले भन्नुभयो नि धेरै करिकुलमहरू बनेका छन्, कार्यान्वयनमा आउन सकेका छैनन् कतिपय करिकुलमहरू। हुन त तत्कालीन अवस्थामा डिमान्ड भएरै करिकुलम बनाइएको हुन्छ, दुई चारवटा चल्छ, त्यसपछि फेरि बन्द हुने, त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ।
अपडेट गर्नुपर्ने हुन्छ,
त्यसो भएको हुनाले सिटिभिटीले अब के भने उहाँहरूका जति जायज मागहरूलाई हामीले, मैले त आउनुहोस् बसौँ, केही समस्याहरू छ भने गरौँ। खास गरी चाहिँ टेस्टिङको सवालमा अलिकति समस्या हुँदो रहेछ। जस्तो सुनको गहनाको चाहिँ अब स्किल टेस्ट गर्ने भनिसकेपछि अलिकति कस्ट लाग्ने, कहाँनिर कुन वर्कसपमा गएर त्यसको टेस्ट गर्ने, त्यो सुन कसले बेहोर्ने, वेस्टेज होला, ती कुराहरू होलान्, अलिक कस्टली हुँदो रहेछ। त्यसलाई कसरी मिलाएर जाने, कुन माध्यमबाट हामीले सहमति गरेर त्यसलाई सञ्चालन गर्न सक्छौँ, स्किल टेस्टहरू गर्न सक्छौँ, भनौँ त अब सिप प्रवर्धन गर्न सक्छौँ भन्ने कुरा अलिक छलफलको विषय हुनसक्छ। प्रतिनिधित्वको कुरा यहाँले गर्नुभयो भने इन्स्टिट्युसनल संस्थागत प्रतिनिधित्व त्यहाँ अब सबै ठाउँमा भन्ने कुरो भन्दा पनि हामीले कार्यान्वयनको तहमा चाहिँ हामीले जस्तो करिकुलम र ओएसएस हामी अकुपेसनल स्ट्यान्डर्ड बनाउने सवालमा चाहिँ हामीले उहाँहरूले नै बनाउने, फेरि ट्रेनिङ गर्ने बेला हामीले ट्रेनिङ दिने त हामी त अर्गनाइज फेसिलिटेसन मात्रै गर्ने हो, खास गरी ट्रेनर पनि उहाँहरू नै हुने हो, फेरि हामीले अर्गनाइज गरिदिने हो।
गर्ने हो।
त्यसो भएको हुनाले परिणत हुन्छ नै, तर पनि त्यो देखिने हिसाबमा आउनु पर्यो, उहाँहरूको आवश्यकता अनुसार पुरा हुन पर्यो।
हजुर।
अहिले जति पनि देशभरि चाहिँ अब हाम्रो परम्परागत सिपमा आधारित छ, हाम्रो देशै भन्ने हो भने साँच्चीकै भन्ने परम्परागत हिसाबले हेर्ने हो भने अब क्षेत्री बाहुनहरू चाहिँ अब राज्य सत्तामा, त्यसपछि अरू चाहिँ कोही लाउरे हुने, कोही चाहिँ अरू भनौँ न विभिन्न सिपहरू त्यो चाहिँ हाम्रो वास्तवमा कसैले बनाएको भन्दा पनि यो पुरातन हिसाबले चल्दै आएको अवस्था हो।
सिप हो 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 त्यस्तो।
यसलाई हामीले प्रवर्धन गरेर जानुपर्छ र उहाँ यो कामबाट फेरि पर्याप्त आम्दानी हुन्छ, उहाँहरूको जीवनस्तरमा पर्याप्त सुधार गर्न सकिन्छ यदि अलिकति सिपयुक्त बनाएर उहाँलाई थोरै तालिम अथवा सिप तालिम र प्रमाणपत्र दिन सकियो भने उहाँहरूको जीवनस्तर।
त उहाँको तर्फबाट कस्तो खालको भूमिका हुनुपर्छ? सिटिभिटीले अपेक्षा गरेको के हो त?
अनि उहाँहरूले चाहिँ के गर्नुपर्छ भने म त अलिकति एक्सनमा जानुपर्छ, परिणाममा विश्वास गर्ने भएकोले उहाँहरूले पनि बारम्बार घचघच्याउनुपर्छ।
हजुर।
हाम्रा सरकारी संयन्त्रहरू पनि अलिकति कमजोरै छन् वास्तवमा भन्ने, इमान्दारितापूर्वक भन्ने हो भने। त्यसो भएको हुनाले अलिकति यहाँहरूले चाहिँ बारम्बार हामीलाई भन्नु पनि पर्यो, खास खास विषयमा हामी छलफल गरेर कार्यान्वयनमा जानुपर्छ र त्यो कार्यान्वयनको लागि म चाहिँ तयारी छु।
हजुर हजुर। एक वर्ष अगाडि सिटिभिटीकै उपाध्यक्षहरूले आएर यो समस्या समाधान हुन्छ भनेर यही कार्यक्रम बोल्नु भएको थियो होइन, तर आजसम्म समस्या समाधान भएको छैन।
हजुर। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकसम्म अब त्यसले गर्दाखेरि आउने कति महिनामा उहाँहरूका मागहरू पुरा हुन्छन् सरको के छ त्यो डेडलाइन?
अब यस्तो छ, यो बजेट र कार्यक्रमलाई समायोजन गरेर जाँदाखेरि हामीले के भने आर्थिक वर्षलाई हेर्नुपर्ने हुन्छ।
हजुर
नेपाल सरकारबाट बजेट स्वीकृत भएर आउनु पर्यो कि स्पोन्सरसिपको व्यवस्था गर्नु पर्यो। त्यसो भएको हुँदाखेरि अब कोही व्यक्तिले फन्डिङ एजेन्सी खोजेर स्पोन्सर गरेर आउँछु भन्नुहुन्छ भने त हामी तत्कालै कार्यान्वयनमा जान गइहाल्न सक्छौँ, नत्र चाहिँ हामीले रिसोर्सेसको जो गर्नुपर्छ प्रोग्राममा राखेर जानुपर्छ।
हजुर सर।
अब म आएको करिब 7 महिना लाग्यो, 7 महिनाको अवधिमा धेरै कामहरू भएका छन्।
ए ए
अब यी काम पनि उहाँहरूले पनि उठाउनु भएको छ। उहाँको प्रतिनिधित्व गर्दै केही व्यक्तित्वहरू आउनु भएको थियो, सम्मानित व्यक्तित्वहरू आउनु भएको थियो, सभासदज्यूहरू पनि आएर चाहिँ भन्नुभएको थियो मैले सम्बद्ध व्यक्तिहरूलाई बोलाएर यो तुरुन्त कार्यान्वयन गर्नुपर्छ है, किनभने जायज जेन्युन माग छन्, यसलाई हामी कसरी मिलाएर जाने हो। त्यही अघि मैले भनेकै समस्याहरू छन्। सुन चाँदीको सवालमा अलिकति प्रयोगात्मक अभ्यास गर्ने सवालमा अलिकति समस्या चाहिँ कस्टली हुँदो रहेछ। त्यो कुरालाई पनि कसरी मिलाउने हो उहाँहरूसँगै छलफल गरेर जानुपर्छ, तर समाधान गर्नुपर्छ भन्नेमा म कटिबद्ध छु।
ल अब मोहनजी के छ त्यो जुन कुरा उठाउनु भयो त्यो टेस्ट गर्ने कुराहरू?
हुन्छ। सुन चाँदी सम्बन्धी त छँदैछ, त्यो मात्रै नभएर दलित समुदायका सबै पेसाहरूको जो परम्परागत रूपमा पेसाहरू गरिराख्नु भएको छ दलित समुदायका युवाहरूले, दलित समुदायका व्यक्तिहरूले, त्यो सिपलाई सिटिभिटीले प्रत्यक्ष रूपमा स्किल टेस्ट गर्नै पर्छ।
अच्छा,
यहाँ भाग्न पाइँदैन। हाम्रो माग त्यही हो, चाहे सुन चाँदी होस्, चाहे फलाम होस्, चाहे जुनसुकै चिज होस्, होइन, उहाँहरूले स्किल टेस्ट गराउने दायित्व उहाँहरूको, किनभने त्यो दलितहरूलाई मात्रै दिने, त्यो त राज्यको सम्पत्ति निर्माण गर्ने कुरा हो नि त।
चाँदी होस् तामा।
त्यसैले अब सुन चाँदीको सन्दर्भमा म अलिकति क्लियर गर्न चाहन्छु। सदस्य सचिवजी यहीँ हुनुहुन्छ, म तपाईँको चाहिँ के छ भने सिटिभिटीसँग झन्डै 5 वर्ष भयो निरन्तर हामी त्यहाँनिर चाहिँ सम्पर्कमा छौँ, निरन्तर गएका छौँ। अब 5 वर्षसम्म झस्काउँदा अहिलेसम्म नझस्किने सिटिभिटी कस्तो हामीलाई थाहा छैन। त्यसैले हामीले भनेका छौँ सिटिभिटी किन दलित मैत्री हुन सकेन सवाल यहाँ। अब अर्को कुरो सरको अलिकति जिज्ञासालाई अलिकति क्लियर गरौँ। फर इक्जाम्पल उदाहरणको लागि यो सुन चाँदी चाहिँ अलिकति महँगो हुने रहेछ, सुन चाँदीमा दलितहरूको पहुँच अलिक बढी छ, दलित कालीगढहरू होइन, समग्र नै उहाँहरूको हातमा छ अहिले। तर उहाँहरूको चाहिँ टेस्ट गर्दाखेरि 6 लाख मान्छेको टेस्ट गर्दाखेरि त्यो सुन कहाँ ल्याउने, चाँदी कहाँ ल्याउने, अनि त्यसको चाहिँ सबै चाहिँ औजार सामग्री कसरी ल्याउने होइन, त्यो त राज्यले पनि दिएको छैन, सम्भव छैन भनेर यो टिटी गर्ने काम, टेन्सन ट्रान्सफर गर्ने काम नगरौँ होइन। हामीले के भनेका छौँ भने ल ठिक छ, सिटिभिटीसँग म यही तपाईँको चाहिँ त लोकप्रिय कार्यक्रम मार्फत के आह्वान गर्न चाहन्छु भने सिटिभिटीले यदि हामीलाई चाहिँ के छ भने स्किल टेस्टको तयारी गर्ने हो भने त्यसमा लाग्ने सबै मेटेरियलहरू हामी उपलब्ध गराउँछौँ, सुन हामी उपलब्ध गराउँछौँ, चाँदी हामी उपलब्ध गराउँछौँ, त्यसको चाहिँ ल्याब हामी उपलब्ध गराउँछौँ र हामीले यहाँबाट कुनै फाइदा मुनाफा लिने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य नितान्त ती 6 लाखभन्दा बढी धेरै कालीगढहरूको सिपलाई राज्यको एउटा चाहिँ के छ आधिकारिक निकायसँग त्यो सिपलाई दर्ज गरौँ ताकि अन्तर्राष्ट्रिय बजारमा त्यो सिप बिकोस् भन्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले यो सिपलाई अन्तर्राष्ट्रिय रूपमा सिपबाट बनेका सामग्री त बिक्ने भइहाल्यो, यो सिप पनि बिक्यो नि त। त्यसो भएको कारणले हामीले के भनेका छौँ भने त्यहाँनिर सबै चिजहरू तदनुरूप हामीले स्कुल तयारी गऱ्यौँ, ल्याब तयारी गऱ्यौँ, त्यसको टेस्टिङ प्रोसेसिङहरू सबै तयारी गरौँ, मेसिन औजार सामग्रीहरू हामीले निजी क्षेत्रबाट आफै पैसा उठाएर चाहिँ तपाईँको चाहिँ 20-25 लाखमा चाहिँ तयारी गरिसकेका छौँ। सुन चाँदी हामी दिन्छौँ, हामी कहाँनिर सिटिभिटीसँग बोन्ड साइन गर्नुपर्छ, हामी गर्छौँ।
अच्छा ल ठिक ल ठिक
सिटिभिटीले सिफारिस गरेका सबै मान्छेहरू पठाउनुहोस्, निःशुल्क रूपमा 1 रुपियाँ पनि नलिकन हजुरको चाहिँ हामी स्किल टेस्ट गरेर यो मान्छे यो स्तरको दक्षता छ, यो मान्छेको यो स्तरको दक्षता छ भने हामी सिफारिस गर्छौँ। तर मेरो विनम्रतापूर्वक अनुरोध के हो भनेदेखि यो मेरो मात्रै होइन, देशभरिका कालीगढहरूको आवाज के हो भने कम्तीमा सिटिभिटीले उनको सिपलाई एउटा चाहिँ प्रमाणीकरण गर्ने एउटा व्यवस्था तत्काल गरिदियोस् भन्ने हाम्रो माग हो।
सदस्य के छ त अब यो चाहिँ जस्तो अब हरेक वर्ष सरकारले बजेट छुट्याउँछ होइन, जस्तो यहाँ सिटिभिटीबाट पनि त दलित समुदाय यतिजना मान्छेलाई के अरे प्रमाणीकरण सिप गर्नुपर्ने छ, त्यो शुल्क यस्तो गर्नुपर्ने छ भने त्यो बजेटमै प्लानिङ हुन्छ होला। अब सरकारको आगामी वर्षको बजेटको तयारी पनि छ, यहाँको कार्यकालमा हामी के अपेक्षा गरौँ त अब?
यसमा कस्टिङको कुरा, पार्टिसिपेसनको कुरा पनि गर्नुभएको छ, सुन्दर कुरा गर्नुभएको छ, त्यसमा हामी सहकार्य गरेर जाउँ।
हजुर
मैले चाहिँ के भने यस कामलाई म एकदमै तदारुकताका साथ अगाडि बढाउने कुरा, बजेटका प्रोग्राममा पार्ने कुरा के कति सम्भव हुन्छ म चाहिँ प्रयास गर्छु र गर्छु।
अच्छा, हजुर
त्यसमा चाहिँ म हातेमालो गरेर जान तयार छु।
हजुर
उहाँले उठाएका धेरै मागहरू जायज छन् र अब र त्यो स्किल टेस्ट हुनुपर्छ भन्ने कुरामा त मेरो 100% सहमति छ र त्यो सिपलाई चाहिँ प्रवर्धन गरियो भने उहाँहरूको लाइभलीहुडमा ज्यादै राम्रो हुन्छ, पारिवारिक जीवनमा चाहिँ अब माथि जाने अवस्था रहन्छ, विदेशमा पनि रोजगारी पाउने अवस्था हुन्छ र सिप प्रमाणपत्र उहाँहरूले पाउनुपर्छ।
हजुर, पाउँछ, हजुर
यसलाई हामी सहकार्य गरेर हातेमालो गर्दै जाउँ। म यसमा सहयोग गर्न तयार छु।
भने चाहिँ अब यो जस्तो सिप प्रमाणीकरणको कार्यक्रम कहिलेबाट थालनी हुन्छ त सरले यो कार्यक्रम मार्फत?
अब यसो गरौँ, उहाँहरूसँग चाहिँ आएर बसेर छलफल गरौँ, कहिले कसरी गर्ने भन्ने कुरा हामी छलफल गरेर अनि तय गरेर बजेट कार्यक्रम कसरी, अब बजेट कार्यक्रमको बेला पनि आउनु लागेको छ, त्यसमा उहाँहरूले गर्ने कन्ट्रिब्युसनको पाटो यो अलिकति विशिष्ट खालको पर्या हुनाले अघि भन्नुभयो नि यहाँले अलि सुन चाँदीको भनेको अलिक कस्टली भएको हुनाले समग्रतामा हामीले उहाँले भने जस्तो सुन चाँदी मात्रै होइन, अन्य पेसा व्यवसायको हकमा पनि हामीले स्किल टेस्ट गरेर जानुपर्छ।
आउँदैछ हो।
त्यसको लागि सहजीकरण गर्न मैले तयारी।
अब आगामी वर्षको सरकारको बजेट पनि तयारी छ होइन। अब दलित समुदायको यहाँहरू जस्तो मान्छेहरू अलिक कलेक्टिभली अब सरकारलाई यो सवालमा सिटिभिटी मार्फत चाहिँ यो स्किल टेस्ट लगायतको जति उहाँले उठाउनु भयो त्यसको लागि बजेट विनियोजन गर्ने सवालमा यहाँको तर्फबाट के पहलकदमी हुन्छ त?
बजेट कहिले बन्छ भन्ने कुरा सवाल होइन। सिटिभिटीसँग वास्तव भने सिटिभिटीका धेरै प्रोजेक्टहरू हामीले हेरेका छौँ, नजिकबाट हेरेका छौँ।
अच्छा ल ठिक छ,
सिटिभिटीसँग अन्तर्राष्ट्रिय राष्ट्रिय दातृ निकायहरू पनि धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त वास्तवमा तपाईँको चाहिँ के छ भने एक मुरी एउटा चाहिँ भण्डारमा, एक मुरी अट्ने भण्डारमा एक दानो घुसाउने मात्रै हो, अरू केही पनि होइन। त्यो इच्छा शक्तिको कुरा हो।
अच्छा
त्यो इच्छा शक्तिलाई तदारुकताका साथ लिने र यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामी हाम्रो तर्फबाट प्रतिबद्धता जाहेर गर्छौँ। त्यो भोलि खर्च राज्यको कोषबाट खर्च भइसकेपछि त्यो कार्यान्वयन भएन, त्यो चाहिँ कुनै उपलब्धिविहीन भयो भने यहाँहरूले भन्न सक्नुहुनेछ। यो त एउटा ठुलो एउटा अभियान, एउटा राष्ट्रिय तपाईँको चाहिँ एउटा अभियान बन्न सक्छ। इतिहासमा पहिलोपल्ट सिटिभिटीले ठुलो जस लिने एउटा अवसर पनि हो सदस्य सचिवज्यूको कार्यकालमा। त्यस कारणले यसलाई निरन्तर रूपमा अगाडि बढाउँ, यो आज अहिले र अहिले नै गरिहालौँ भन्ने मेरो चाहिँ हो। हेर्नुहोस्, सुनचाँदी सम्बन्धी विज्ञहरूको टिम म हजुरलाई पठाइदिन्छु, सिफारिस गर्छौँ, उहाँहरूसँग बसेर ल कहिलेदेखि कार्यक्रम गर्ने भनेपछि यो ठुलो कुरै होइन, यो हामीले हेरेका छौँ। किनभने सिटिभिटी भनेको त एउटा ठुलो एउटा चाहिँ विश्वविद्यालय हो, प्राविधिक विश्वविद्यालय हो। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र चाहिँ सयौँको सङ्ख्यामा होइन दातृ निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय दातृ निकायहरू छन्। त्यसमा सानो एउटा चाहिँ स्किल टेस्टिङको चाहिँ प्रोग्राम पार्नु भनेको चाहिँ यो राज्यले बजेटै छुट्याउनुपर्छ अनि चाहिँ भइहाल्छ भन्ने यो चाहिँ टिटी मात्रै हो होइन। यो टेन्सन ट्रान्सपोर्टतिर हामी नजाउँ र कार्यान्वयनलाई एउटा एक्सनका रूपमा चाहिँ अगाडि बढाउँ भन्ने हाम्रो चाहिँ अनुरोध पनि हो।
सहकार्य गरौँ
त्यसका निम्ति हामीले गर्नुपर्ने भूमिका हामी पुरै वफादारीपूर्वक, पुरै इमान्दारीपूर्वक त्यसलाई चाहिँ हामी लाग्छौँ भन्ने मेरो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ। भने चाहिँ अब सिटिभिटी र अब कम्ती पनि ज्वेलरी स्कुलको बिचमा सहकार्य गरेर अगाडि बढ्न सकिने, कम्तीमा अरू पनि संस्था होलान् त्यसै जान सकिन्छ।
सकिन्छ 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 सकिन्छ, त्यो हामीले गर्नुपर्छ, हामीले कर्तव्य निर्वाह गर्नै पर्छ।
ल हुन्छ, अब आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ र यहाँहरू दुवैजना विद्वानको छलफल अनुसार चाहिँ वास्तवमा चाहिँ यो देशलाई आर्थिक रूपमा समृद्धि बनाउनुको लागि पनि चाहिँ नि दलित समुदायको जुन परम्परागत सिप छ त्यसलाई चाहिँ अझ जोड दिनुपर्ने कुराहरू आएको छ। जुन बिचमा अब ग्याप छ यसलाई चाहिँ अझ सिटिभिटीको तर्फबाट र दलित समुदायका सम्बन्धित संस्थाहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरो यहाँहरू दुवैजनाको निष्कर्ष रहेको छ र यो कुरालाई हामी पर्खिन्छौँ। फेरि पनि 6 महिनाभित्रमा यहाँहरूको यिनै विचारहरूलाई यही कार्यक्रममा देखाएर फेरि पनि हामी छलफल गर्नेछौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर दुवैजना आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, हाम्रो विचार राख्ने अवसर दिनुभयो यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।